आजको कविताको शीर्षक चाहिँ सायद। सायद। सायद तिम्रो र मेरो भेट यसरी नभएको भए न म यसरी रुन्थेँ होला, न एक्लो भएको महसुस हुन्थ्यो होला। मेरो छुट्टै संसार हुन्थ्यो होला। यो मनको सुन्दर बगैँचामा सुन्दर फुलहरू फुल्थे होला। तर कस्तो विडम्बना, न तिमीलाई आफ्नो बनाउन सके, न तिमीलाई भुलाउन सके, न ती चोट डुलाउन सके, न अन्तै कतै मन डुलाउन सके। खै किन यो मन आफैसँग रिसाउँछ, मन भारी हुन्छ, तर सक्दिनँ बिसाउन। मुटु चिसो भएको अनुभूति त हुन्छ नि, तर तिमीलाई न्यानो अँगालोमा घेर्न सक्दिनँ। मात्र टोलाउन सक्छु, न बोलाउन सक्छु। क्या रमाइलो हुन्थ्यो है क्याफेको कुन्नामा बसेर हामीले खिचेको फोटो हेर्न, जुन हामीले खिचिएका हुन्थ्यौँ। तर अब तस्बिरहरू त धेरै छन्, तर साथमा बसेर हेर्नलाई तिमी नै छैन। गुनासो त केही छैन मलाई, बस पछुतो छ। तिमीलाई मेरो आमाको प्यारो ज्वाइँ बनाउन सकिनँ। तिमीले बस कल्पना मात्र गरिदिन्यौ नि हाम्रो भविष्यको बारे। सायद कथाले अन्तै मोड लिन्थ्यो कि। मैले मेरो स्वयं नयनबाट निहालेको छु तिमी अर्कैको भयो। तर यी सब हुँदा मेरो मन जलिरह्यो। सायद तिम्रो इज्जतले गर्दा हो, तिमीले तिम्रो आँसु थामिरह्यौ। हुनसक्छ तिम्रो मनको वेदना त पहिल्यै पोखिएको थियो। कसम त खाएका थियौ नि सँगै बस्ने। न मैले कसम पुरा गर्न सकेँ, न तिमीले पुरा गर्न सक्यौ। सायद कसम आफैमा डराए कि। यी शब्द सुन्दा तिम्रो मन भारी हुन सक्छ, केही नमान। यी वेदनाले लेखिएका शब्द, यी कलमले लेखिएका शब्द होइनन् जुन गाढा छन्। यी त वेदनाले लेखिएका शब्द हुन् जो कोहीको सोच बदल्न निकै गाह्रो छ। तिमीले त मेरो शब्द नबुझेकै राम्रो। तिमी मेरो शब्द सुनि फेरि दुःख हुन्छौ कि, मेरो शब्द पढी तिमी फेरि रुन्छौ कि। अब नझार्नु है ती आँसु, अब त आँसु पुस्नलाई म नै छुइनँ। म सजिलै मर्न सक्छु, तर तिम्रो यादहरूलाई मार्न सक्ने छैन। धरतीमा त त्यस्तै भयो, सायद स्वर्गमा भेटिनेछौँ हामी, तर फरक यति हुनेछ, म कसैको याद बोकिरहेको हुनेछु र तिमी कसैको साथ। यमराज पनि दुखी हुन्छ होला हाम्रो कथा सुनेर। म भनिदिनेछु चित्रगुप्तलाई, तिमी आउने बेलामा मलाई फेरि मारिदिनु भनेर। तर फरक यति हुनेछ, धरतीमा त तिम्रो तस्बिर र यादको सहाराले मरेको थिएँ, तर स्वर्गमा ईर्ष्या र जलनले मर्नेछु। म खुसी भएको अन्तिम पल कहिले हो तिमीलाई याद छ? म खुसी भएको अन्तिम पल कहिले हो तिमीलाई याद छ? जब तिमीले बिहे गर्छु भनेका थियौ। सोचेको थिइनँ यति छिट्टै तिम्रो जीवनमा अर्को मान्छे आउँछ भनेर, तिमीलाई मेरो आँखाभन्दा टाढा कतै लिएर जान्छ भनेर, जहाँ न म एक शब्द बोल्न सक्छु, न फर्केर तिमीलाई हेर्न सक्छु। तिमीलाई खुसी भएको हेर्दा हेर्दै आफ्नो आँसु झरेको पत्तै पाएन। तिमीले सुन्दर महल रोज्यौ, मेरो झुपडीतिर तिम्रो नजर गएन। एउटा गुण लगाइदेऊ न मिल्छ भने, तिम्रा यादहरू मेटाइदेऊ न, ती सँगै कटाएका साथहरूलाई डाँडा कटाइदेऊ न। म फक्रेको फुल भएको छु तिमी बिना, बस झर्न बाँकी छ। म जिउँदो लास भएको छु तिमी बिना,